हेलो सबैजनालाई, hopefully you guys are doing well है। अनि त्यसपछि तपाईँहरूसँग कुरा भइरहेको थियो, कतिजनासँग इनबक्समा तपाईँहरूले पठाउनु भएको मेसेजको रिप्लाईहरू दिइरहेको थिएँ, कतिजनालाई दिन पाएन होइन। त्यस्तै गाह्रो हुन्छ टाइम म्यानेजमेन्टको कारणले गर्दाखेरि। तर मैले तपाईँहरूले सोध्नुभएको क्वेसनहरूको म्याक्सिमम् क्वेसनहरूको एन्सर चाहिँ ल्याएको छु। अनि मलाई सोध्नुभएको क्वेसन चाहिँ के हो भन्दाखेरि, धेरै क्वेसन छ, यसलाई लिएँ। जस्तै कि तपाईँहरूको नेपालमा ब्याचलर अर्को फिल्डमा छ होइन, कसैले ब्याचलर फरेस्ट्रीमा गर्नुभएको छ, कसैले म्यानेजमेन्ट सेक्टरमा गर्नुभएको छ, कसैको सिद्धिन लागेको छ, अनि त्यो सँगसँगै जर्मन ल्याङ्ग्वेज गरिराख्नु भएको छ भनेर भन्नुभएको छ है। अनि तपाईँहरूलाई चाहिँ अब पहिल्यैदेखि नर्सिङ पढ्न मन थियो, तर के कारणवशले चाहिँ पढ्न पाइनँ, अनि त्यही भएर अर्को फिल्डमा जानु पर्यो भनेर त्यस्तो क्वेसन आएको छ। अनि तपाईँको त्यो ब्याचलर त्यो पढिराख्दाखेरि अब यहाँ आएर नर्सिङ पढ्न सक्छौँ त हामी भन्ने हिसाबले क्वेसन सोध्नु भएको छ। अफकोर्स सक्नुहुन्छ है। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि 3 वर्षको Ausbildung हुन्छ नर्सिङको, अनि त्यसपछि 4 वर्षको हुन्छ। 4 वर्षको मैले त्यो अस्ति पनि भनेको थिएँ, अब त्यसमा कतिजना क्लियर हुनु भएन रहेछ। अनि 4 वर्षको लागि चाहिँ Duales Studium भन्छ है। अनि क्वेसन धेरै आएकोमा चाहिँ त्यो Ausbildung यहाँ गरेर अब कुनै देश गयो भने त्यो सर्टिफिकेट भेरिफाइड हुन्छ त भन्ने क्वेसन आएको थियो। अफकोर्स हुन्छ, किन भन्दाखेरि तपाईँले त्यो 4 वर्षको Duales Studium गर्नुभयो भने चाहिँ त्यो चाहिँ ब्याचलर अफ नर्सिङ चाहिँ अरू अरू ठाउँमा चाहिँ तपाईँको हातमा चाहिँ certificate as a bachelor of नर्सिङको आउँछ है। अनि त्यसमा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि Duales Studium भनेको चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकल प्लस थ्योरी हुन्छ। अनि त्यसपछि लास्ट इयरमा गएर चाहिँ धेरै थ्योरी चाहिँ तपाईँको युनिभर्सिटीमा हुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको 4 वर्षमा धेरै युनिभर्सिटीमा डिप पढाइ हुन्छ। अनि 3-4 महिना, 3-4 महिनामा तपाईँको हस्पिटलमा प्र्याक्टिकल हुन्छ। जस्तै कसै कसैको 5-6 महिनामा पनि हुन्छ होइन। अनि त्योभन्दा अगाडि 3 वर्ष चाहिँ तपाईँले जसरी Ausbildung गर्नेहरूले पढिराख्नु भएको छ त्यसरी नै पढ्नुपर्छ है। तपाईँको थ्योरी हुन्छ, प्र्याक्टिकल हुन्छ, अनि त्यो जसरी अरू Auszubildende छ, Ausbildung गरिराख्नु भएको नर्सिङमा त्यसरी नै जान्छ। तर लास्ट मोमेन्टमा आएर चाहिँ तपाईँको धेरै थ्योरी पढ्नुपर्छ, धेरै थ्योरी प्लस थोरै प्र्याक्टिकल। अनि तपाईँको चाहिँ उनीमा कसै चाहिँ उनीमा युनिभर्सिटीमा गएर पढ्नुहुन्छ भने कसै चाहिँ Hochschule भन्छ, त्यो पनि युनिभर्सिटी जस्तै हो, तर त्यहाँ चाहिँ युनिभर्सिटी जस्तो धेरै फ्याकल्टिजहरू हुँदैन, अलिक कम हुन्छ है। अनि त्यहाँ गएर चाहिँ पढ्नुहुन्छ। अनि त्यो चाहिँ सबै तपाईँको हस्पिटलसँग लिङ्क हुन्छ कि। अनि त्यसको पनि अनि कसैले चाहिँ भन्नुभएको छ त्यसको लागि फाइनेन्सियल डकुमेन्ट चाहिन्छ, किन भन्दाखेरि मसँग मेरो परिवारसँग त्यो फाइनेन्सियली त्यसरी सपोर्ट गर्न या प्रुफ देखाउनलाई त्यस्तो हैसियत छैन भन्ने कुरा गर्नुभएको छ है। त्यसको लागि चाहिँ फाइनेन्सियल डकुमेन्ट चाहिँ चाहिँदैन तपाईँलाई, किन भन्दाखेरि यहाँनिर त्यसरी नर्सिङ गरिराख्नुहुँदा चाहिँ तपाईँलाई मन्थली पैसा आउँछ। अनि लास्ट इयरमा युनिभर्सिटीमा गएर पढ्दा पनि तपाईँलाई पैसा आउँछ। अझ युनिभर्सिटीमा गएर पढेको एक्स्ट्रा Zuschlag भन्छ अमाउन्ट, त्यो पनि आउँछ है। तपाईँको इभन युनिभर्सिटीको फी पनि उनीहरूले पे गरिदिइरहेको हुन्छ, कतिको कतिको चाहिँ तपाईँको त्यहीँबाट पे गर्नुपर्छ भने त्यहीँबाट पे गर्दा पनि तपाईँलाई Zuschlag भन्छ, त्यो चाहिँ आइरहेको हुन्छ, 150देखि सुरु हुन्छ। अनि त्यो अनि प्लस तपाईँको छुट्टै इन्कम त छँदैछ है। अनि त्यसरी चाहिँ तपाईँको जसरी भए पनि तपाईँलाई बस्न, खान, पढ्न अनि मैले भने जस्तै सेभिङ गर्न सबै पुग्छ कि थोरै मात्रामा, ठिक्क मात्रामा तपाईँले खर्च गर्नुभयो भने होइन। अनि त्यसमा तपाईँले अब मिनी जब भन्छ, सानो छुट्टै काम पनि गर्न मिल्छ, त्यो चाहिँ 540सम्मको छ। अनि त्यो पनि तपाईँले महिनामा गर्न मिल्छ है। तपाईँले टाइम म्यानेजमेन्ट गर्नुभयो भने, नगरे पनि तपाईँलाई पुग्छ कि। अनि त्यसरी चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है। अनि त्यो चाहिँ तपाईँले अब नेपालबाट चाहिँ अलिकति गाह्रो होला त्यसको लागि एप्लाई गर्नको लागि। अफकोर्स अब यहाँबाट चाहिँ धेरै ठाउँहरू खाली हुन्छ। अब नेपालबाट चाहिँ प्रायः जस्तो 3 वर्षको Ausbildungमा आउनुहुन्छ, तर तपाईँसँग त्यहाँको ब्याचलर छ भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। अनि त्यसको लागि चाहिँ तपाईँको थोरै ल्याङ्ग्वेज भनेको नि B2 चाहिन्छ, त्यो चाहिँ तपाईँलाई चाहिन्छ। अनि कतिले चाहिँ C1सम्म पनि खोज्छ है। अनि त्यो तपाईँले सबै ल्याङ्ग्वेज चाहिँ नेपालमै गरेर ल्याङ्ग्वेज प्रुफ सर्टिफिकेट चाहिँ हुनुपर्छ तपाईँको भिएचएसबाट, कि नभए तपाईँको गोथेबाट चाहिँ हुनुपर्छ है। अनि त्यो सँगसँगै तपाईँले चाहिँ अब कतिले त्यहाँबाट त्यो ठाउँहरू पाउनु भएन भने यता आएर अर्को के प्लान, अर्को चेन्ज पनि गर्न सक्नुहुन्छ। आउसबिल्डुङ 3 इयर्सको आउसबिल्डुङमा आएर 6 महिना आउसबिल्डुङ सुरु गरेपछि 6 महिना चाहिँ प्रोबोसाइट भन्छ, तपाईँले त्यहाँनिर अर्कै डिसिजन पनि लिन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको जुन हस्पिटल हो या जुन तपाईँको अर्बाइट्सगेबर भन्छ होइन, उहाँले चाहिँ तपाईँको डिसिजनलाई चाहिँ हस्तक्षेप गर्न मिल्दैन 6 महिनासम्म, कन्ट्र्याक्टमा चाहिँ त्यही हुन्छ। अनि यहाँ आएपछि तपाईँले चाहिँ भन्न सक्नुहुन्छ कि तपाईँको अर्बाइट्सगेबर होइन, जसले काम दिएको अर्गनाइजेसन छ या हस्पिटललाई चाहिँ भन्न सक्नुहुन्छ कि मसँग चाहिँ यसरी ब्याचलरको छ होइन, अनि यो चाहिँ भएको हुनाले मैले यहाँ चाहिँ ब्याचलर अफ नर्सिङ गर्न पाउँछु, डुअल स्टुडियम चाहिँ गर्न पाउने रहेछु, त्यसैले म यो 3 इयर्सको कन्ट्र्याक्टलाई चाहिँ म 4 इयर्सको डुअल स्टुडियममा चाहिँ कन्भर्ट गर्न चाहन्छु भन्यो भने there is no problem है, त्यहाँ केही प्रब्लम हुँदैन। यति मात्र हो कि तपाईँलाई ल्याङ्ग्वेज चाहिँ सफिसियन्ट हुनुपर्छ त्यसको लागि। अनि 12 वर्षको स्कुलिङ होइन कि 13 इयर्सको स्कुलिङ हुनुपर्छ। अनि तपाईँको चाहिँ फेरि नर्सिङको यहाँनिर आउसबिल्डुङ गर्न आउँदाखेरि या डुअल स्टुडियम 4 वर्षको गर्न आउँदाखेरि चाहिँ तपाईँको चाहिँ नेपालबाट नै सबै सर्टिफिकेटहरू चाहिँ यहाँनिर रिगेरुङ्स प्रेसिडियम भन्छ, शिक्षा मन्त्रालय, यहाँनिर चाहिँ पठाउनुपर्छ ट्रान्सलेट गर्नको लागि, ताकि उनीहरूले इक्विभ्यालेन्ट चाहिँ गर्न सकोस् कि तपाईँको उताको पढाइ चाहिँ यता कतिसम्म छ भनेर। अनि त्यही हिसाबमा चाहिँ तपाईँले आउसबिल्डुङ गर्न मिल्ने हो कि डुअल स्टुडियम गर्न मिल्ने हो कि सबै चाहिँ त्यो अनुसार हुन्छ। तर ब्याचलर फर्स्ट सेकेन्डमा पढिराख्नु भएको, थर्डमा पढिराख्नु भएको, थर्ड इयरमा या झन्डै सिद्धिन लागेको उहाँहरूको चाहिँ केही पनि प्रब्लम हुँदैन है। उहाँहरूको चाहिँ 13 इयर्सको स्कुलिङ नै हुन्छ। अनि अझ सिद्धिन लागेको अनि यहाँ सकेको त अब यहाँ आएर जे पढ्नुभएको त्यसकै ब्याचलर Abschluss पनि आउन सक्छ है त।